सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। तपाईँले यहाँ देखिरहनु भएको छ, तपाईँले यो हरियो सागपात जस्तो देखेको पुनर्नवा भन्छ, पुनर्नवा भन्छ। यो आयुर्वेदमा धेरै नै महत्त्वपूर्ण जडीबुटीको रूपमा चिनिन्छ। यो सामान्य तपाईँको यो तराईदेखिको पहाडी इलाकासम्म पाइने यो पुनर्नवा तपाईँले यहाँ देखिरहनु भएको छ र राम्रोसँग चिन्न पनि सक्नुहुनेछ। यो घाँस प्रजातिमा पर्दछ र लहरा भएर जान्छ र प्याजी रङको फुल पनि फुलिरहेको हुन्छ। यो ठाउँ विशेष अनुसार यसको चाहिँ 50वटा प्रजातिहरू चाहिँ नेपालमा पाइन्छन् र यसले गर्ने काम चाहिँ एउटै हो। आज म पुनर्नवा तपाईँले यहाँ देखिरहनु भएको छ, पुनर्नवाको स्वास्थ्यसँग के के जोडिएका स्वास्थ्यसँग चिजहरू छन् त भन्ने बारेमा चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ पुनर्नवा, तलाई चाहिँ बोरहाभिया डिफ्युसा भनिन्छ यसको बोटानिकल नेम भने चाहिँ एकदम महत्त्वपूर्ण जडीबुटी हो। यसले एक नम्बरको काम गर्दाखेरि चाहिँ यो किडनीलाई राम्रो गर्ने काम गर्दछ। अहिले धेरै मान्छेहरूलाई चाहिँ किडनीको समस्याले गर्दाखेरि चाहिँ धेरै ग्रसित भइरहनु भएको छ। यसकोबाट बच्नको लागि चाहिँ तपाईँले चाहिँ किडनी फेल हुनुभन्दा पहिले नै तपाईँले चाहिँ तपाईँ मजबुत हुँदा नै यसको ग्रिन टी बनाएर खाने गर्नुपर्छ। हेर्नुहोस्, यसको हरियो अवस्थामा पनि हामीले चाहिँ खान सकिन्छ, सागको रूपमा पनि यसका टुप्पा कलिला मुन्टाहरूलाई चाहिँ हामीले चाहिँ सागको रूपमा पनि खान सकिन्छ। कहिलेकाहीँ एक हप्तामा एकचोटि, महिनामा एकचोटि त्यसरी पनि खान सकिन्छ भने अर्को चाहिँ यसलाई चाहिँ बिस्तारै सुकाएर यो पुनर्नवा छ, यसलाई चाहिँ हार्भेस्ट गरेर जरा बाहेकको यसको मुन्टाहरूलाई चाहिँ राम्रा कलिला डाँठ र यो मुन्टाहरूलाई चाहिँ हार्भेस्ट गरेर तपाईँले सुकाएर छायामा सुकाएर चाहिँ तपाईँले चाहिँ यसको ग्रिन टी यसलाई उमालेर चाहिँ यसको कालो चियाको जस्तो रूपमा चाहिँ यसले चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। चियाको रूपमा तपाईँले चाहिँ बिहान बिहानमा खानुभयो भने चाहिँ किडनी सम्बन्धी समस्या हुँदैन। यसको लागि चाहिँ तपाईँले चाहिँ 3-4 ग्राम जस्तो यो पुनर्नवालाई चाहिँ राखेर उमाल्ने र यसको पानी सेवन गर्न सक्नुहुनेछ। तर यो फ्रेस अवस्थामा नै तपाईँले ग्रिन टी बनाएर खानुभयो भने त झन् एकदम राम्रो भइहाल्यो। यसको डोज चाहिँ 5 ग्राम हो र अलिकति बढी डोजले पनि केही फरक चाहिँ पर्दैन। मैले तपाईँलाई भन्दै आइरहेको छु, यदि डाक्टर दामोदर गैरी लेक्चर्स मनपर्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै स्वास्थ्यसँग जोडिएका जडीबुटीको स्वास्थ्यसँग जोडिएको विषयमा चर्चा गर्दैछु र यसको चाहिँ पोजिटिभ र नेगेटिभ कुराहरू, कुनै कुनै जडीबुटीको चाहिँ साइड इफेक्ट पनि हुन्छ र त्यो साइड इफेक्टको बारेमा पनि चर्चा गर्छु। हेर्नुहोस्, अर्को चाहिँ फ्लक्स एक्स्ट्रा फ्लुइड भन्छ। हाम्रो शरीरमा चाहिँ बढी एक्स्ट्रा फ्लुइडहरू भयो भने चाहिँ त्यो त्यति राम्रो होइन। हेर्नुहोस् होइन, क्रिएटिनिनको पनि त्यो मात्रा बढ्न सक्छ, एकभन्दा बढी हुनसक्छ। यस्तो केसहरूमा चाहिँ हामीले चाहिँ यसलाई पुनर्नवालाई चाहिँ हामीले चाहिँ उमालेर यसको ग्रिन टी प्रयोग गर्न सक्छ र स्वस्थ हुन्छ। यो चाइनिजहरूले आजभन्दा 5000 वर्ष पहिलेदेखि नै पुनर्नवा प्रयोग गरेको पाइन्छ। यो आयुर्वेदको हिसाबमा चाइनाको ट्रेडिसनल चाइनिज मेडिसिनमा जो 100 वर्षभन्दा माथिका मान्छेहरू छन् तिनीहरूको चाहिँ किडनी स्ट्रङ हुनुको कारण चाहिँ पुनर्नवाको ग्रिन टी खाएर हो भनिन्छ र चाइनामा व्यापक प्रयोग गरिन्छ। तपाईँहरूले पनि यसको ग्रिन टी खान सक्नुहुनेछ अथवा एक एक हप्तामा एकचोटि पनि खान सक्नुहुनेछ। अर्को भनेको चाहिँ यसले चाहिँ यो लिभरलाई हेपाटाइटिस एबिसिई भएका सबै हेपाटाइटिसका रोगीहरू र जन्डिसका बिरामीहरूले पनि यसलाई चाहिँ ग्राइन्डिङ गरेर चाहिँ यसको जुस खान सक्नुहुनेछ र निको हुन्छ। यसले चाहिँ लिभरलाई क्लिन गर्ने काम गर्दछ, अनावश्यक हुन दिँदैन र मजबुत गराउँछ लिभरलाई। लिभर फङ्सनलाई चाहिँ एकदम राम्रो गर्छ। ओभरअल लिभर फङ्सन र किडनी फङ्सन राम्रो गर्ने भएकै हुनाले चाहिँ पुनर्नवाको बजारमा माग एकदमै धेरै छ। यसको चूर्ण पनि किन्न पाइन्छ पुनर्नवा र यसको चूर्ण पनि महँगो छ। तर तपाईँले घर गाउँमा पुनर्नवा चिन्नुभयो भने, यसरी राम्रोसँग पातहरू यो हेरेर टक्क चिन्नुभयो भने चाहिँ तपाईँको जडीबुटी तपाईँको घर आँगनमा हुनेछ। हेर्नुहोस्, तपाईँले फ्रेस पनि अर्ग्यानिक पनि प्रयोग गर्नुभयो, यो जडीबुटी चाहिँ अर्ग्यानिक हुन्छ। तपाईँले टिपेर लिएर आएर प्रयोग गर्नुभयो भने भिटामिन एबिसिई भएकोलाई चाहिँ आइसाइटलाई पनि एकदम राम्रो गर्छ। अनि डाइजेसन, इम्प्रुभ डाइजेसन हुन्छ, किनभने लिभर सिस्टमलाई नै राम्रो गराइदिने भएको हुनाले तपाईँको पाचन प्रक्रिया पनि बढेर जान्छ। यो प्रयोग गर्नु, यसको त फाइदाभन्दा के अरे बेफाइदाभन्दा फाइदा धेरै छन्। बेफाइदाको कुरामा चाहिँ अलिकति खासै कसै कसैलाई एलर्जी हुन सक्ने सम्भावना छ भन्छ र अलिअलि यो कोक्काउने किसिमको हुन्छ यो फ्रेसमा खायो भने। तर यसलाई चाहिँ ग्रिन टी बनाएर सुकाएर ग्रिन टी बनायो भने यसको कोक्काउने तत्त्व हुँदैन। हेर्नुहोस्, एकदमै राम्रो छ। हेर्नुहोस्, मैले भनिहालेँ एकदमै राम्रो छ। मुख्य गरी चारवटा कामको लागि। एक नम्बरमा चाहिँ यसले चाहिँ लिभरलाई क्लिन गर्ने काम गर्छ। दुई नम्बरमा चाहिँ यसले लिभरलाई क्लिन गर्ने भएको हुनाले चाहिँ इम्प्रुभ डाइजेसन भनेको पाचन शक्तिलाई एकदम बलियो बनाएर राख्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ यसलाई किडनीलाई सपोर्ट गर्ने काम गर्छ। जुन चाहिँ नेफ्रोन्सहरू हुन्छ, यसले चाहिँ अनावश्यक फ्लुइडहरूलाई चाहिँ, एक्स्ट्रा फ्लुइडहरूलाई चाहिँ त्यसले चाहिँ निकालिदिएर र किडनीलाई चाहिँ जोगाएर राख्ने काम गर्दछ र एकदमै राम्रो जडीबुटी हो। आदरणीय दर्शक महानुभावहरू, नेपाल प्राकृतिक छटाले भरिपूर्ण भइरहेको, यहाँका प्रत्येक बोट बिरुवाहरू चाहिँ औषधीय गुणले भरिरहेको हुन्छ। किनभने नेपाल भनेको ऋषिमुनि तपोभूमि हो, ऋषिमुनिहरूले ध्यान गर्ने भूमि। यहाँ प्रत्येक रुखमा चाहिँ औषधीय गुण हुन्छ। मात्रै थाहा पाउनु पर्यो यो फाइदाको लागि हो कि बेफाइदाको लागि हो भन्ने। तर पुनर्नवाको खासै साइड इफेक्टहरू देखिएको छैन, किनभने प्रायःजसो साइड इफेक्टहरू चाहिँ लिभर र किडनीलाई चाहिँ फेल गराउने किसिमका हुन्छन् अन्य जडीबुटीहरूको हामीले मात्रा बिगाऱ्यो भने। तर यसको चाहिँ लिभर र किडनी नै सपोर्ट गर्ने भएको हुनाले चाहिँ, यसको काम नै त्यही भएको हुनाले चाहिँ यसको साइड इफेक्ट हुँदैन। तपाईँ ढुक्क भएर खान सक्नुहुनेछ र कुनै साइड इफेक्टहरू एलर्जी अरू अरू आयो भने चाहिँ यसको मात्रा कम गर्ने अथवा कहिलेकाहीँ खाने गर्न सक्नुहुनेछ र तपाईँको किडनी स्टोनलाई पनि यसले चाहिँ हटाइदिन्छ। हेर्नुहोस्, बिस्तारै किडनी फङ्सन राम्रो गर्दै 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 गर्ने र यसले चाहिँ पोटासियम, शरीरमा चाहिँ पोटासियम बढी हुन दिँदैन। पोटासियम बढी हुने बित्तिकै त के गर्छ भन्दा चाहिँ किडनीलाई चाहिँ खराब गर्छ। पोटासियमको मात्रालाई चाहिँ एकदम नियमित राख्ने इलेक्ट्रोलाइट्सको काम गर्दछ। म्याग्नेसियम र पोटासियम पनि हार्ट हेल्थको लागि चाहिन्छ, तर एकदमै थोरै भए पनि पुग्छ र बढी भएको पोटासियम र म्याग्नेसियमलाई चाहिँ यसले चाहिँ घटाएर यो चाहिँ पिसाबको फर्मबाट चाहिँ बाहिर निकाल्ने काम गर्दछ र ओभरअल किडनीको हेल्थमा चाहिँ एकदमै राम्रो काम गर्दछ। तपाईँले यो जडीबुटी देख्नुभयो भने तपाईँले खुरुक्क घर लिएर आएर आउनुहोस् र यसको ग्रिन टी बनाएर खानुहोस् र स्वस्थ हुनुहोस्। अहिले चाहिँ एकदमै रोग बढ्दै आएको किडनी रोग छ, यो मृगौला सम्बन्धी रोगहरू छ, यसको लागि चाहिँ यसले राम्रो गर्ने भावनाले चाहिँ यसलाई चाहिँ यसबाट बच्नुहोस्। यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर मनपर्छ भने तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ डाक्टर दामोदर गैरी लेक्चर्स भन्ने छ, त्यसलाई सब्सक्राइब गरिहाल्नुहोस्। मैले यस्तै किसिमको भिडियोहरू चाहिँ फेरि फेरि ल्याउने नै छु। र जय दे जय पुनर्नवा, जय दे जय जडीबुटी। धन्यवाद।